दुनियाँका अगाडि हामी नेगेटिभ नराम्रो परिचयबाट हामी परिचित चाहिँ छौँ नेपाली र नेपाल राष्ट्र। र आज सबैभन्दा पिछडिएको मुलुक नेपाल चाहिँ हो। विकासको हिसाबले धेरै पछाडि चाहिँ छ र आर्थिक हिसाबले पनि विपन्न कडा नेपाल चाहिँ हो। र नेपाली जनता भन्ने बित्तिकै गरिब जनताको रूपमा हामीले परिचय विश्व सामु हामीले दिएका चाहिँ छौँ। र यो परिचयलाई हटाउनु छ। लामो समय यो देशमा एकात्मक राज्य व्यवस्था चाहिँ चल्यो र एकात्मक सामन्ती यो राज्य व्यवस्थाभित्रबाट न त यो मुलुकको विकास सम्भव चाहिँ छ, न त यहाँका जनताहरूको आर्थिक समृद्धि सम्भव चाहिँ छ। विकास हुन्छ, तीव्र गतिमा विकास हुन्छ र हामी तीव्र गतिमा आर्थिक समृद्धि चाहिँ हामीले ल्याउँछौँ र हाम्रो गरिबीको हामी अन्त्य गर्ने चाहिँ छौँ र अन्त्य हुन्छ मुलुकमा भनेर यतिखेर आम नेपाली जनताहरूले ठुलो आशा र अपेक्षा गरेका चाहिँ छन्। र यही उद्देश्य, यही जनताको चाहना र जनताको अपेक्षा पुरा गर्नका लागि जनताले पनि अहिले नेपालमा अस्थिरता, राजनीतिक अस्थिरताबाट पनि व्यवस्था परिवर्तन भइसकिसकेपछि राजनीतिक अस्थिरताबाट पनि यी कुराहरू चाहिँ सम्भव छैन। न त विकास सम्भव छ, न त आर्थिक समृद्धि सम्भव छ, न त यहाँ असल सुशासन हामीले कायम गर्न सक्छौँ। असल सुशासनका लागि, आर्थिक समृद्धिका लागि र समग्र विकासका लागि अब यो मुलुकमा थायी प्रकृतिको शासन व्यवस्था आवश्यकता चाहिँ छ भनेर अहिले हामीले पनि महसुस गऱ्यौँ कि नेपालमा सबैभन्दा बढी समर्थन र सबैभन्दा बढी कम्युनिस्टहरूको पकड भएको यो देशमा फेरि पनि कम्युनिस्टहरू विभाजित भएकै कारणले गर्दा यो देशमा राजनीतिक अस्थिरता चाहिँ कायम चाहिँ भयो। र त्यसो हुँदा विचार मिल्ने, राजनीतिक विचार मिल्ने शक्तिहरू, सिद्धान्त मिल्ने शक्तिहरू, दर्शन मिल्ने शक्तिहरू एक ठाउँमा उभिन जरुरी चाहिँ छ। अब नेपालमा राजनीतिक ध्रुवीकरणबाट मात्र राजनीतिक स्थायित्व कायम हुन सक्छ। फेरि पनि उठेका चाहिँ छन् थुप्रै प्रकारका चाहिँ चर्चा परिचर्चाहरू भएका चाहिँ छन्। फेरि पनि जनतामा यताकता निराशा पनि पैदा भएको चाहिँ छ। हामीले जुन प्रकारको अपेक्षा गरेका चाहिँ थियौँ त्यो अपेक्षा एक वर्ष बितिसक्दा पनि हामीले त्यो अपेक्षा पुरा गर्न सकेका चाहिँ छैनौँ। विकासले पनि खासै गति लिएको चाहिँ छैन, फेरि पनि विकास धीमा गतिमा अगाडि बढिरहेको चाहिँ छ। अझै आर्थिक समृद्धिका कुरा चाहिँ हामीले जनताको आर्थिक उत्पादनका कार्यक्रमहरू कुनै पनि छैन, जनताको आय स्रोत वृद्धि गर्ने प्रकारका कार्यक्रमहरू फेरि पनि बन्न सकेको चाहिँ छैन। र अहिले सुशासनको कुराहरू गर्ने हो भने पनि अहिले थुप्रै चाहिँ भ्रष्टाचारहरूका केसहरू पनि आइराखेका चाहिँ छन् यत्रतत्र। त्यसपछि तपाईँको शान्ति सुरक्षाका विषयहरू पनि उठेका चाहिँ छन्। दिन दहाडै चाहिँ हाम्रा छोरी बहिनीहरू चाहिँ बलात्कृत भएर चाहिँ हत्याका घटनाहरू पनि घटिरहेका छन्। यी सारा घटनाक्रमहरूले फेरि पनि चिन्ता पैदा गरेको चाहिँ छ कि फेरि पनि यत्रो बहुमत प्राप्त कम्युनिस्टको व्यवस्था सरकारले पनि खासै हाम्रा अपेक्षाहरू, हाम्रा चाहनाहरू, हाम्रा सपनाहरू चाहिँ पुरा गर्न नसक्ने चाहिँ हो कि भन्ने कुराहरूको ठुलो चिन्ता चाहिँ छ। अरू स्वाभाविक चाहिँ हो, चिन्ता गर्ने कुरा हामी अस्वाभाविक ठानेका चाहिँ छैनौँ। अहिले हामीले भन्यौँ, हिजो लामो समय हामीले ठुलो राजनीतिक सङ्घर्ष हामीले गऱ्यौँ, युद्ध पनि गर्नु पर्यो, शान्तिपूर्ण आन्दोलन पनि गर्नु पर्यो, हामीले शीत युद्धहरू पनि चलाउनु पर्यो र विभिन्न प्रकारका हाम्रा चाहिँ अन्तर सङ्घर्षहरू, ठुला बहसहरू, डिबेटहरू भए। लामो समय चाहिँ लाग्यो। कर्णाली प्रदेशमा हामीले आर्थिक चाहिँ उत्पादन वृद्धि गर्नका लागि पर्यटन महत्त्वपूर्ण चाहिँ हो भनेर हामीले कर्णाली प्रदेशको पर्यटन क्षेत्रको विकास हाम्रो सरकारको पहिलो प्राथमिकता बनाउनुपर्छ भनेर हामीले पर्यटन एउटा क्षेत्र हो भनेर हामीले त्यसलाई निर्धारण चाहिँ हामीले गऱ्यौँ। र त्यसपछि अर्को क्षेत्र भनेको हामीले कृषि भनेर हामीले भन्यौँ। कर्णाली अहिलेको चाहिँ समस्या भनेको विषादीको समस्या चाहिँ छ। एउटा त उत्पादनै कम छ, नेपालमा उत्पादनै हुँदैन, हामीले बाहिरबाट सारा कुराको आयात गर्नुपर्छ। हामीले कति कुराको आयात गर्नु पर्दो रहेछ भन्ने कुराहरू त हामीले नाकाबन्दीको बेला प्रश्न भइसक्यौँ। हामी कति आत्मनिर्भर चाहिँ यो देश चाहिँ छ भन्ने कुराका बारेमा प्रश्नै भयो। कृषिमा पनि कति ठुला समस्याहरू चाहिँ एकातिर त्यो छ भने दोस्रो कुरा विषादीको ठुलो समस्या। अहिले विष भनेको मानव बमकै रूपमा प्रयोग भइराखेको छ। पर्यटन क्षेत्रको विकास अति आवश्यकता छैन। त्यसो भए हुनाले पर्यटन पूर्वाधारको विकास मात्रै गरेर पर्यटन क्षेत्रको विकास हुन्छ भन्ने कुरा पनि छैन। मुख्य कुरा हाम्रो व्यवस्थापनको कुरा हो। व्यवस्थापन कसरी गर्छौँ भन्ने कुरा चाहिँ हो। त्यसो भए हुनाले पर्यटन भन्ने बित्तिकै मान्छेले आफ्नो जीवनलाई जसरी आफ्नो धेरै ठुलो मान्छेले आफ्नो मान्छेका आफ्ना जीवनहरू चाहिँ हुन्छ, आफ्ना जीवनका यात्राहरू चाहिँ हुन्छन् र आफ्ना मान्छेका चाहिँ काम गर्ने पेसाहरू चाहिँ हुन्छन्, आफ्नो काम गर्ने क्षेत्रहरू चाहिँ निर्धारण चाहिँ गरेको हुन्छ। त्यसो हुँदा सधैँ त्यो मान्छेमा व्यस्त भइरहने भन्दा केही समय मान्छेले आफ्नो आराम लिन चाहन्छ, आफ्नो ब्रेनलाई केही रिफ्रेस, ब्रेन वास चाहिँ गर्न चाहन्छ। यसका लागि आफ्नो ब्रेनलाई रिलिफ कसरी राख्ने, आफ्नो ब्रेनलाई रिफ्रेस कसरी गर्न सकिन्छ भन्दा उसले पर्यटन क्षेत्र उसले रोज्छ। उसले आफूलाई मनोरञ्जन, आफ्नो जीवनलाई आनन्द दिनका लागि पर्यटकीय हिसाबले असाध्यै राम्रो चाहिँ छ। यहाँको प्राकृतिक सौन्दर्यता, सगरमाथा लगायतका थुप्रै उहिले हिमालहरू चाहिँ देख्छन् र नेपालका थुप्रै ताल तलैयाहरू चाहिँ हेर्छन्, नेपालका थुप्रै धार्मिक स्थलहरू चाहिँ हेर्छन् र नेपालको कल्चर चाहिँ हेर्छन् र यो सबै कुरालाई चाहिँ उसले हेरिसकेपछि नेपाल पर्यटकीय हिसाबले असाध्यै राम्रो गन्तव्य भएको देश नेपाल हो। त्यसैले चाहिँ विदेशीहरू नेपालमा आउन चाहन्छ र अब यसको नि व्यापक प्रचार गर्न जरुरी चाहिँ छ। अझै हाम्रो प्रचार पुगेको चाहिँ छैन। प्रचार भनेको आफ्नो गाउँमा के छ त्यही कुरालाई माथि प्रचार गरिरहेका चाहिँ छौँ। हामी नेपाली पर्यटक हुन अझै सकिरहेका छैनौँ, बरु विदेशीहरू आएका छन्। अहिले धेरै चाहिँ तपाईँको नेपाली पर्यटकहरू सेफोक्सनमा पुग्दैनन्, धेरै नेपाली पर्यटकहरू तपाईँको रारामा पुग्न सक्दैनन्, धेरै नेपाली पर्यटकहरू तपाईँको चितवन लगायतका थुप्रै ठाउँहरूमा, ठाकुरद्वार यस्ता देशका थुप्रै ठाउँहरू चाहिँ छन्। तपाईँ पर्यटक स्थलहरू नेपाली पहिला पुग्दैन, पहिला चाहिँ विदेशी बरु पुगेको चाहिँ छ। हामी हाम्रो आन्तरिक पर्यटनको हामीले प्रबन्धन गर्नै सकेका चाहिँ छैनौँ। हामी आन्तरिक पर्यटकहरू हाम्रै रुचि चाहिँ छैन। सबभन्दा पहिला यसलाई रुचि कायम गर्नका लागि यो क्षेत्र महत्त्वपूर्ण क्षेत्र चाहिँ छ। त्यसैले अहिले यो पत्रकारहरूले जुन चाहिँ अहिले जुन यो क्षेत्रलाई पक्ड्नु भएको चाहिँ छ, म के भन्छु भन्नुहुन्छ भने साँच्चीकै यो देशलाई माया, यो देशको चाहिँ विकास चाहने, यो देशको समृद्धि चाहने तपाईँहरू यो पर्यटन पत्रकार चाहियो। यो सारा मान्छेको विरोध गर्ने, सारा नेगेटिभ कुरा लेख्ने मान्छे त जो कोही छ, तर यहाँको भूमिका बारेमा, यहाँको प्रकृतिका बारेमा, यहाँको अवस्थाका बारेमा साँच्चीकै अब चिन्ता एउटा चासोको साथ अब यो देश बनाउनका लागि यो एकदम राम्रो क्षेत्र चाहिँ यो पर्यटन क्षेत्र, यसले ठुलो चाहिँ आर्थिक परिवर्तन ल्याउन सकिन्छ भनेर साँच्चीकै एउटा राष्ट्रवादी सोच